लगाएको अनि अब सामान हराएको आफूलाई कति तनाव भइरहेछ, त्यही माथि कराइदिन्छ हौ। तर अलक्षिणी बोल्नुहुन्छ नि त, दशा लागेको रहेछ। म चाहिँ हराएर खुसी छु त। अब हरायो त हरायो, के गर्नु त, अनि कराएर आउँछ त।
So hello everyone, दाक्सु सेवा नमस्ते साथीहरू and welcome back to my channel and another video. So hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु अनि so today I am so excited. And so हजुरहरूले चाहिँ आजको भिडियोको विषयमा चाहिँ हाइलाइट्स एन्ड टाइटल देखेर पनि हल्का शङ्का पाइसक्नु भएको छ होला। सो म चाहिँ एकदम एक्साइटेड छु साथीहरू हैन। म चाहिँ आज मेरो श्रीमानलाई चाहिँ मेरो बुढालाई चाहिँ बाबुलाई प्र्याङ्क गर्नु गइरहेको छु साथीहरू हैन, किनकि मौका एकदम परिरहेछ। अनि सो मेरो यो भिडियो चाहिँ प्र्याङ्क चाहिँ के को विषयमा हो भन्दाखेरि चाहिँ सो त्यो साथीहरू हजुरहरूले फुल भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलसँग फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने हजुरहरूलाई एकदम धेरै स्वागत छ। म चाहिँ नन्दु खालिङ बाहिङ हैन। अनि मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। के कसो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। अनि सब भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भनेर एकदमै रिक्वेस्ट गर्न चाहन्छु। सो साथीहरूलाई अब सिधै मुद्देमा जाउँ हैन। अनि सो म चाहिँ अनि बुढालाई चाहिँ के प्र्याङ्क गर्न आँटेको छु भने यो मेरो ब्रासलेट आज हरायो भनेर चाहिँ म प्र्याङ्क गर्दैछु साथीहरू। अनि म चाहिँ बुढालाई आज एकदमै इग्नोर गरिरहेको छु क्या साथीहरू। बिहानदेखि नै म आज बिहान यतिखेर 8 बजिसक्यो, म चाहिँ बिहानदेखि बोलेको छैन बुढासँग। अनि एकदम भिडियो कलहरू गरिराख्नु भएको छ, उहाँले चाहिँ म्यासेजहरू पनि गरिराख्नु भएको छ, बट मैले इग्नोर गरिरहेको छु साथीहरू। अहिले भर्खर पनि दुईचोटि भिडियो कल गर्नु मैले रिसिभ गरिनँ होइन। अनि थर्डचोटिमा चाहिँ मैले रिसिभ गरेँ। अनि के भयो किन नबोलेको भनेर भन्दै थियो। म एकदम के हुनु र म एकदम धेरै टेन्सनमा छु भने के भयो भनेर भन्दै मैले एकदम नगर्नुपर्ने बिगार गरेछु भने। अनि उहाँले चाहिँ अस्तिदेखि यो ब्रासलेट फुकालेर राख, हराउँछ, यताउता जाँदा मात्र लगाऊ भनिराख्नु भएको थियो कि। अनि मैले आज सोमबार होइन, हामी मन्दिर गएको एकदमै धेरै भिडभाड थियो नि त। अनि म चाहिँ अनि त्यही नै हो, त्यही मौका पारेको छु क्या साथीहरू। सो त्यही भएर चाहिँ मैले इग्नोर गरिरहेको थिएँ क्या बाबुलाई चाहिँ आज इग्नोर गरिरहेको थिएँ, यही मौका पारौँ भनेर होइन। अनि मैले चाहिँ यो मेरो फोनमा वाइफाई अफ गरिसकेँ है साथीहरू। मेरो त्यही अर्को फोन पनि छ, म त्यसमा चाहिँ भिडियो कल गर्छु। म चाहिँ अहिले नै भन कि भन के भयो कि ब्रासलेट हातमा लगाउन हराइस् भन्दै हुनुहुन्थ्यो। म अहिले एकछिनमा भन्छु, म एकदम धेरै टेन्सनमा छु, म अलिक फ्रेस हुन्छु अनि तपाईँलाई भन्छु, अनि नगर्नुपर्ने बिगार मैले गरिसकेँ होइन भनेर चाहिँ बाबुलाई मैले भनेको छु। अहिले भन कि भन भन्दै हुनुहुन्थ्यो, म एकछिनमा भन्छु, मैले चाहिँ यो भिडियो स्टार्ट गर्नु भनेर चाहिँ मैले अहिले एकछिनमा भन्छु भनेको हो होइन। अनि सो म चाहिँ अब बाबुलाई प्र्याङ्क गर्छु, मेरो ब्रासलेट हरायो आज मधेसीहरूको भिडभित्र होइन, कहाँ हरायो हरायो बुढा भनेर चाहिँ प्र्याङ्क गर्छु साथीहरू। ल सो हेरेर साथ दिनु होला होइन। ला दरो भनाइ चाहिँ खाइन्छ होला। हुन त मलाई यस्तो गर्नु त मन थिएन, किनकि अब उहाँलाई ड्युटीले कस्तो अब ड्युटी पनि गरिराख्नु भएको छ होइन। अब कति थकान गलेको बेला मैले यस्तो गर्नु त मन थिएन, तर पनि मौकाको फाइदा उठाउँ साथीहरू भनेर चाहिँ म एकदम होइन। ल सो साथीहरू म चाहिँ अब क्यामेरा फिट गर्छु ल। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो साथीहरू म चाहिँ अब भिडियो स्टार्ट गर्छु। अब म चाहिँ यो फुकाल्छु ल फर्स्टमा, अनि यो लुकाउनु पर्ने हुन्छ नि त। ओ my God, कतिको एक्साइटेड हुनुहुन्छ साथीहरू। म चाहिँ मेरो बुढाको रियाक्सन हेर्नलाई एकदम धेरै एक्साइटेड छु। अनि साथीहरू मैले चाहिँ अर्को लाइट पनि बालेको छु, किनकि अलिक उ छ नि त, अलिक उज्यालो आउँदैन होला भनेर। सो मैले चाहिँ अब यो यस्तो टाइट नै मैले बनाएको, यो पछि तन्किन्छ भनेर, तर यस्तो टाइट नै ल। सो साथीहरू मैले चाहिँ फाइनली फुकालिसकेँ हो। अनि म चाहिँ चट्ट यसलाई यहाँ राख्छु ल, लुकाउँछु। अनि म चाहिँ अब बाबुलाई कल गर्छु ल। कस्तो डर लागिरहेछ। अहिले गरेछ है 8:23 हो, अहिले 8:35 भइसक्यो। Let's start साथीहरू, स्टार्ट। मेरो फोनमा सबै यसमा चाहिँ फ्लाइ मोडमा अनि वाइफाई पनि अफ गरिसकेँ।
कलिङ हुँदैछ, फोन लागेन, थरर कामिरहेको छु म त। के भएको? हेलो, कता जानुभएको हो? फोन पनि लाग्दैन त हौ, रिस उठ्ने मान्छेलाई तनाव भएको बेला, टेन्सन भएको बेला के गरौँ कसो गरौँ भइरहेछ आफूलाई चाहिँ फोन गर्छु लाग्दैन त। खाना खानुभयो? के हुनु र हौ, अनि बिगार गरे नि
के बिगार?
के हुनु र? तपाईँ अलक्षिणा बोल्नुहुन्छ अनि।
हराएको
खै हराएको त होला नि अब।
पागल कहाँ छ?
अनि खै कहाँ हरायो हरायो?
के किन लाएर हिँड्नु पर्यो त? अस्ति भनेको यस्तो सामान बनाएपछि झर्छ भन्ने थाहा छैन?
खत्तम।
अनि के थाहा त नि झर्छ भनेर चाहिँ।
के त अनि
अनि त्यो लाउनुकै लागि बनाएको अनि लाएको। अनि अब सामान हराएको आफूलाई कति तनाव भइरहेछ, त्यही माथि कराइदिन्छ हौ।
के गर्नु, माया गर्नु पर्ने, उ गर्नुपर्ने। अस्ति भनेर भन्दैछु म फेरि।
तर अलक्षिण बोल्नुहुन्छ नि त।
भिडमा देखाउनु हिँडेको होला।
अनि नदेखाउनु त अनि भएको, नदेखाएर चाहिँ के गर्नु त नि? लुकाएर लुकाएर राख्नु, सजाएर राख्नु। राम्रो त भयो नि त, अब हराएपछि के गर्नु त अनि? अनि अब अस्तितिर पनि लाएरै गएको, हराएन, अनि के थाहा त अनि अब? मन्दिर
राम्रो त्यस्तो बनाउने पनि होइन त्यो। सिक्री सिक्री त्यस्तो गरेर बनाउने हो।
अब त्यो भिडमा कहाँ खस्यो कि खै के भयो थाहै भएन।
कहाँ भिडमा?
मन्दिरमा हौ बिहान।
राम्रो गरेको ल, राम्रो काम गरेको, राम्रो गरेको। राम्रो काम गरेको। नहिँड, त्यस्तो लगाएर नहिँड भन्दैछ अस्ति म भनेर त्यस्तो भनेको मैले।
हराइगयो त अब के गर्नु त?
देखाउनु पर्यो। भिडभाडमा मास्क लगाएर हिँड्छ।
अब के
फेरि इन्डियाबाट सबै मान्छे आएको हुन्छ, इन्डियाबाट आएको मान्छे हुन्छ, तँलाई छोड्छ भन्दा।
अब के गर्नु?
के गर्नु, भूत गर्नु, के गर्नु त अब हराएपछि?
दशा लागेको रहेछ।
दशा लागेको।
अनि म चाहिँ के खुसी, म चाहिँ हराएर खुसी छु त।
भिडभाड सुन लगाएर हिँड्छ त यार, कम्ती बुद्धि चाहिँ हुनुपर्छ नि।
अनि
हुन्छ नि एउटा तरिका त।
म चाहिँ
भूत कसलाई देखाउनु चाहिँ हिँडेर त
अनि म चाहिँ हराएर खुसी भएको जस्तै भन्नुहुन्छ त।
त्यस्तो छ।
अब हरायो त हरायो, के गर्नु त अनि? कराएर आउँछ त, कराएर रुएर आउँछ। अब के गर्नु?
मलाई के नभन्नु, मलाई के भन्नु नबोल्नु, के अवस्था भयो हराएको चिज?
फेरि आज त्यो बाउले उहाँले कुर्ता लाएर गएको, अनि त्यो वास्तै भएन क्या। त्यो बाउले उहाँले कुर्ताले अब लामो यत्तिकोसम्म थियो नि त बाउलाई यत्तिकोसम्म, अनि त्यसले ऊ थाहै भएन क्या, अनि वास्तै भएन। हाफ लुगा लगाएको भए त थाहा
किन लाएर गएको भनेको त म कसलाई देखाउनु गएको सुन लाएर चाहिँ
देखाउनु।
आउनु हुँदैन थाहा छैन तँलाई त्यत्रो कहिले त्यत्रो झरेको हराएको,
मैले हराएको थिएँ पहिला, मैले हराएको थिएँ, मलाई पो दोष लाग्छ।
कहिले हराएको होइन यो यहाँको, यहाँ कहिले हराएको होइन, पछि भेटेको।
अब होस् हराएको के गर्नु त। अब त्यो हाफ लुगा लगाएको भए त थाहा हुन्थ्यो, वास्ता हुन्थ्यो। त्यो बाउलो यति यतिको थियो बाउलो, यति यतिको, अनि ऊ भयो के भन्छ वास्तै भएन। अनि
सक्यो त के अवस्था भयो, सक्यो सक्यो हरायो
अब छ होला भनेर ऊ भयो, वास्तै भएन त्यो त भिडमा। अनि कतिखेर खस्यो कि के भयो, खस्यो त होला नि।
छ होला।
अनि एकचोटि हेर्नु चाहिँ गएको, खै भेटिएन। अनि एकचोटि हेर्नु त गएको त्यहाँ, अनि भेटेन। खै अब कता कता के भयो, झऱ्यो कि मान्छेले ऊ गर्यो। अब भात पनि खानु मन छैन, टेन्सन भएको छ म त आज।
के थाहा छैन के खान्छ।
त्यही भएर फोन पनि रिसिभ नगरेको, फोन गर्नु आएर यसपालि दशा लागेको रहेछ, दशा। के गर्नु, मर्नु न बाँच्नु भएको छ यहाँ, टेन्सन भएर।
तँलाई त्यस्तो भिडमा लगाएर हिँड्नु हुँदैन भन्ने थाहा छैन, ज्ञान छैन तँलाई अलिकति पनि?
अनि त्यस्तो नभएको अनि को थाहा हुन्छ त नि यस्तो हुन्छ भनेर।
कस्तो नभएको अस्तिलाई किन लगाएर हिँडेको अस्तिदेखि?
त्यस्तो थाहा पाएको भए म लाउँथेँ त।
अस्ति भनेको होइन, राख है राख है राख है हराउँछ राख है भनेको भन्ने।
तपाईँ अलक्षिणा थाप्सा बोल्नुहुन्छ नि, त्यस्तो भएको नि। रिस उठ्ने थाप्सा बोलेपछि त्यस्तै हुन्छ नि अलक्षिणाहरू।
मेरो सुनपुरी माछा हराएको छैन।
तपाईँको चाहिँ के हराएँ मैले चाहिँ? मैले पो हराउनु भन्छ हौ। मान्छेले यहाँ कति तनाव भएको छ बिहानदेखि, कराउँछ हौ उल्टै। आफूले झन् त्यस्तो मन परेर बनाएको।
को गएको मन्दिर चाहिँ?
आन्टी म प्रविका नाना। अब हरायो त अब के गर्नु त, हराएको चिज अब भेटिन्छ त।
भिडभाड सुन्दा हिँड्नु
अनि भएको चिज चाहिँ नलाउनु त।
राम्रो
अब राम्रो त भयो त, अनि हराइ त भयो, अब के गर्नु त, राम्रो त भयो त, रिस उठ्ने।
कुन खालको त्यो झर्ने राखेको चाहिँ कुन खालको बनाइस् त?
अब खै भएको त्यस्तै बनाएको, अब कस्तो बन्यो त। उनीहरूलाई के भन्छ त्यो, के भन्छ बाहुनहरूले हेर्छ नि, के भन्छ आरजे के भन्छ।
कसरी थाहा पाएको हराएको चाहिँ?
यता आएर लुगा फेर्ने बेलामा, लुगा फेर्दा पो हाँ
कहाँबाट छिरेको तँ चाहिँ? तँ चाहिँ कहाँबाट छिरिस्?
हामी त कहाँहरू छिर्नु, पुरा ऊ गणेश थानबाटै छिर्छौँ, गणेश मन्दिरबाट हौ, गणेश मन्दिरबाट। अनि छिरेर
तल गइस्
गएको नि। अनि
तल नै भइस्? तल कहाँ? तल
कहाँ तल भनेको
उता तल पोखरीतिर
गएको, त्यता त बिहानै गएको म भिडियोहरू बनाउनु, भिडियो बनाउनुको लागि गएको थियो। त्यतिखेर त मन्दिर आएर अनि दर्शन गऱ्यौँ, अनि आएर लुगा फेर्दा, लुगा फेरेर हेर्दा छैन। अनि
कहाँ नुहाउँदा लाएर गएको थिइस् नुहाउनु?
पोखरी त नुहाउनु गएको होइन, यहीँ नुहाएको घरमा
कहाँ नुहाइस्?
घरमै हो।
घरमा आउँदैन थियो कि थिएन?
अन्त थियो भन्छु, मन्दिर दर्शन गर्नु जाँदा पनि थियो भन्छु। मन्दिर दर्शन गर्नु जाँदा पनि थियो। अनि कतिखेर झऱ्यो, अनि यहाँ आएर लुगा के अरे लुगा फेरेर हेर्दा चाहिँ थिएन के, लुगा फेरिसकेपछि बाउलो लगाएको थियो नि त, यतिको कुर्ता बाउले।
अन्त भिडमा किन लगाएको? भिडमा लगाएको किन कसरी लगाएर लगाएर आएको देखिस् त्यहाँ?
मान्छेहरू लाउँछ नि त, कति सुन लाएर आउँछ
कसले लगायो? भिडमा लगाएर हिँड्छ मान्छे? त्यस्तो भिड हुन्छ थाहा छैन तर
मन्दिरमा झन् ज्यादा लाउने हो त।
राम्रो लागेछ, राम्रो लागेछ।
अब के गर्नु त नि, अब के गर्नु हो, म त यहाँ तनाव भएछ।
के गर्नु, के
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के गर्नु?
आज हेराउनु भन्छु।
हेराउनु के हेराउनु
हँ
हेराउनु पर्दैन।
भा भन्छ, यता छ, यस्तोमा ठाउँमा छ भा भन्छ।
हेरेर चाहिँ आउँछ रे,
हँ
हेरेर चाहिँ आउँछ रे, दिन्छ रे।
होइन भा, यस्तो ठाउँमा छ, यताउता भन्छ होला नि त नि। मनको सन्तुक, मनको सन्तुक। मैले जानी जानी घर आएको र कराउनु मलाई। अनि तपाईँले नसुनाएर चाहिँ कसलाई नसुनाउनु त? नसुनाउने भनेको नि किन कल गरेको गरेको त? म सुनाउँदिनँ थिएँ त। म त्यो कराउनुहुन्छ है भनेर डर, म कराउनुहुन्छ भनेर डर लागेर कल नगरी बसेको।
परेपछि मैले नचेत्नु पर्ने।
नचेतेर अब के गर्नु त? अब यस्तो हुन्छ भन्ने कसलाई थाहा थियो? यस्तो हुन्छ भन्ने थाहा पाएको भए हुन्थ्यो त, गर्थेँ त म। किन भनेको त? तपाईँले भने थाप्सा लागेको नि अलक्षिणाले। अँ तपाईँले भने होइन अस्ति नै, फुकालेर राख हराउँछ भनेर थाप्सा लागेको हो क्या। अलक्षिणाले, अलक्षिणा लागेको त्यस्तै हुन्छ त। हँ कसरी सुत्न सक्नुहुन्छ? यहाँ कति तनाव भएको छ, आफूलाई चाहिँ निन्द्रा लाग्छ नि, उता सुत्छु पो। आफूलाई चाहिँ यहाँ कति तनाव भएको छ, उता सुत्छु पो। कसरी चाहिँ निन्द्रा आउँछ भन मान्छेलाई यहाँ कति तनाव।
कसरी आउँछ नि? कसरी आउँछ त नि? नसुत्नु, जागेर बस्नु 24 घन्टा के नसुत्नु पर्यो? 12 बजी नसुत्नु
उसलाई चाहिँ अब सुत्नै ठुलो छ।
सुत्नु ठुलो त नि,
मान्छेले यहाँ कति तनाव भएको छ, के कसो भएको छ, उसलाई चाहिँ सुत्नु पर्यो अचम्म।
सुत्नु त के छ गर्नु त नि?
सुतिहाल नि, किन कल गरिराखेको त? राख।
भात त्यो भुत्रो टन्सन त्यस्तो भात पकाउने राम्रो खाने
खान तिमी त खाएको होला, अटन्नै अगाएको होला।
खाएर हुन्छ त, ड्युटी गर्नुपर्छ। किन हाँसेको तपाईँ?
हँ
किन हाँसेको?
मन्दिरमा ब्रासलेट हराएको थियो अनि भेटेछु अनि हाँसेको।
मलाई लागेको थियो मासु गरेको मासु प्र्याङ्क गरेको थाहा थियो मलाई अघि नै। हराएको भए त मासुलाई यति अहिले त्यो खालको मासुलाई म प्र्याङ्कमा हो न तनाव भएको बेला तनाव नबना।
साले कसरी चाहिँ थाहा पाउनुभयो?
मासु फेरि
कसरी चाहिँ थाहा पाउनुभयो?
थाहा पाउने प्र्याङ्क गरेको पक्का पनि थाहा थियो मलाई, प्र्याङ्क गरेको
ए थाहा पाउनुहुन्छ खुब साले, प्र्याङ्क पो गरेको अरे। यस्तो मान्छेले थाहा पाउँछ प्र्याङ्क गरेको भनेर?
र यो रुन्छ यो मासुलाई भर्खर रुन्छ नि त, के हो मासु थाहा थियो नि त।
के थाहा थियो?
त्यो तनावमा प्र्याङ्कै गरेर जस्तो भएको
लाग्छ अहिले त त्यसो भन्नु परिगयो नि साह्रो। प्र्याङ्क गरेको जस्तो लाग्यो भने त्यति साह्रो थर्काइन्छ कसैलाई?
अनि के गर्ने पागल त पागलले माछा त लाएर हिँड्छ नि त त्यस्तो भिडहरूमा।
तर अलक्षिणा है लु लाउनु ल ल ल ल
म त नाले फोन गरेर आएको थिएँ,
गर्नुहुन्छ फोन।
त्यही भएर राखेँ अघि दिइराख्छु भनेको।
हो नाटक कस्तो लाग्यो लु?
त्यही भएर सोधेको प्रवि को को गएको, को को खोज्नु गएको भनेर सोधेको त्यही कारण।
अँ हो हो हराउँछु होला म त यहाँ, किन हराउनु म पो यो मेरो सम्पत्ति पो त यो त।
मासु धेरै फुलफुल गरेको कि
फुलफुल तपाईँ अलक्षिणाले अनि ऊ लाउनुहुन्छ त नि। बिचरा मेरो बुढा आज प्र्याङ्क भयो, प्र्याङ्क प्र्याङ्क।
के बनेको माकुरी
हाँ
बनेको
त बुढा रमाइलो यसो मौकामा चौक हानिदिएको, त्यही भएर बिहानदेखि मैले इग्नोर गरिरहेको थिएँ, मेसेजहरू पनि नगरेर भिडियो कलहरू पनि रिसिभ नगरेको मैले।
हो।
ल ल के भन्न चाहनुहुन्छ त अन्तिममा?
टाउको
ल ल अब यसो हाम्रो भ्युवर्सहरूलाई हेलो हाई नमस्ते भनिदिनु न त।
हलमा हाई कस्तो हल हाई।
तपाईँले कस्तो भयो त्यो? साँच्चै नै प्र्याङ्क गरेको हो कि साँच्चै नै रियल जस्तो लाग्यो?
एक मिनट चाहिँ प्र्याङ्क गरेको जस्तो लाग्यो, एक मिनट त के जस्तो लाग्यो, एक मिनटले चाहिँ प्र्याङ्क गरेको जस्तो लाग्यो, एक मिनटले चाहिँ हो कि जस्तो पनि लाग्यो।
हो र? ल ल अब यस्तै हो, हल्का रमाइलो गरेको अनि रमाइलो नगरेको पनि धेरै भएको थियो कि तपाईँसँग, अनि यसो रमाइलो गरिदिएको हो होइन बुढा। अब यस्तै दिमाग खराब भयो अरे मेरो बुढाको चाहिँ साथीहरू, दिमाग खराब भयो अरे। मैले प्र्याङ्क गरेको थिएँ बुढालाई, यस्तो हकार्नु भयो कि मलाई। तर तपाईँलाई मलाई साँच्चै नै हकार्नु भएको हो नि त्यो त।
झाडा बोलेको छ त्यो काट्नु।
नकाट्दिनँ, म त हाल्छु, सबै हाल्छु, किन काट्नु म पो, मलाई कराएकै हो तपाईँले, किन काट्नु, म त हाल्छु, टाकटुक हाल्छु, बुढोलाई भाइरल बनाउँछु। ल सो साथीहरू त्यही हो, अब म चाहिँ भिडियो एन्ड गर्छु। हजुरहरूलाई चाहिँ मेरो प्र्याङ्क भिडियो के कस्तो लाग्यो होइन कमेन्ट। अनि बाबुको चाहिँ अब ड्युटी छ अरे 12 बजीदेखि। जस बाबु प्र्याङ्क हुनुभयो सुरुमा चाहिँ यस्तो कराउनु भयो मलाई चाहिँ, अनि म एकचोटि यस्तो हाँस उठ्यो, एकचोटि चाहिँ मलाई कस्तो हाँस उठ्यो क्या। छोटो बनाउनु भनेको थिएँ, बोल्दा बोल्दा धेरै धेरै लामो भयो साथीहरू भिडियो चाहिँ लामो होला। अनि बाबु चाहिँ अफ भइसक्नु भयो, 27 मिनट भइसकेछ। अनि बाबुको चाहिँ 12 बजीदेखि ड्युटी छ अरे। ल सो साथीहरू अब म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। अब त्यस्तै हो, मैले प्र्याङ्क भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन प्रतिक्रिया दिनु होला। अनि बाबु चाहिँ साँच्चै नै सुरुमा चाहिँ प्र्याङ्क नै हुनुभएको थियो, पछि पछि चाहिँ शङ्का गर्नुभयो जस्तो लाग्यो कि यसले प्र्याङ्क गरेको हो जस्तो सोच्नुभयो क्या र। सुरुमा त प्र्याङ्क नै हुनुभएको थियो उहाँ, एकदमै रियल नै होला जस्तो सोच्नु, यस्तो कराउनु भयो नि सुरुमा त। ल सो साथीहरू त्यही हो, आजको हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने एकदम होप लिएको छु। So thank you so much for watching. अहिलेसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको म भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई, नमस्ते, good night everyone, bye.